हेलो हेलो, नमस्ते, अन्यहासेओ। म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी बुटवलबाट तपाईँहरूमाझ उपस्थित भएको छु। हाम्रा सम्पूर्ण फिजिकल क्लासहरू अथवा भौतिक क्लास भनौँ, तपाईँ बुटवलको मिलनचोकमा आएर बेसिक एडभान्स ग्रामर अथवा चाहिँ अहिले नयाँ परिमार्जित टेक्स्ट बुक सहित हरेक 5 लेसनको चाहिँ एउटा डिफ्रेन्टमा चाहिँ हामी पेपर इक्जाम अथवा चाहिँ ट्याब इक्जाम पनि गरिराखेका हुन्छौँ। तपाईँ त्यस्तो खालको इक्जाम पनि दिन चाहनुहुन्छ भने मसँग नै क्लास लिनको लागि बुटवल मिलनचोकमा आउन सक्नुहुनेछ भने यदि तपाईँलाई बुटवलमा आउनलाई अलिकति चाहिँ गाह्रो पर्छ भने हाम्रो युट्युबबाट पनि सम्पूर्ण क्लासहरू, त्यस्तै फेसबुक लाइभबाट पनि हुने पनि जानकारी गराउन चाहन्छु। फेसबुकमा आज राखेको क्लासहरू चाहिँ भोलि फेरि खोज्नलाई अलिकति समस्या हुने भएको भएर युट्युबमा शालिक अधिकारी कोरियन टिचर भनेर सर्च गरेर हेर्नुभयो भने सम्पूर्ण क्लासहरू चाहिँ तपाईँ युट्युबमा पनि पाउनुहुनेछ। यो पनि जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा अथवा फेसबुक पेजमा पहिलोपटक हुनुहुन्छ भने हाम्रो च्यानल र पेजलाई चाहिँ सब्सक्राइब साथै फलो गर्नुहोला, जसले गर्दा अब आगामी दिनमा राखिने नयाँ क्लासहरू चाहिँ सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। आज हामी 5 नम्बरमा छौँ फेरि है। यो भिएसटी को हामी यो सामूहिक व्याकरण भन्दै पढिरहेछौँ अहिले। पहिलोचोटि हुनुहुन्छ भने प्लेलिस्ट चेक गरेर योभन्दा पहिलाका क्लासहरू पनि हेर्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो क्लासहरू कस्तो लाग्छ त्यो चाहिँ फेसबुकमा कमेन्ट गर्नुहोला। युट्युबबाट हेर्ने साथीहरूले युट्युबमा चाहिँ कमेन्ट गर्न नि सक्नुहुन्छ। र आवाज आएको छ कि छैन त्यो पनि चाहिँ कमेन्टबाट लेख्न नभुल्नुहोला है त। ठिक छ, आजको क्लास हामी सुरु गरौँ। युट्युबबाट क्लास लिएर उपस्थित कमेन्ट हेर्दै हुनुहुन्छ र भोइसबाट लेख्न नभुल्नुहोला है त। नम्बर 5। ल ठिक छ, आवाज भिएसटी सँग यहाँनिर लकायो अनि त्यस्तै अर्को उल्कायो भन्ने छ, रियल उल्कायो। भिएसटी सँग रियल उल्कायो, औकी, औ त, छ कि अथवा चाहिँ हुनुहुन्छ भन्ने छ। यहाँनिर म तपाईँहरूलाई यसको परिभाषा देखाउँछु, त्यसपछि हामी हेरौँला। सँगै गरौँ कि भनी प्रस्ताव गर्दा, सँगै गरौँ कि भनी प्रस्ताव गर्दा नम्बर 1 मा है, सँगै, अझ यसको चाहिँ यहाँनिर यसरी लेखौँ। नम्बर 1 मा यसलाई सँगै गरौँ भनी प्रस्ताव गर्दा, नम्बर 2 मा दोस्रो व्यक्तिसँग प्रश्न गर्दा, दोस्रो व्यक्तिलाई प्रश्न गर्दा पनि प्रयोग गरिन्छ। नम्बर 3 मा कर्ताले दोस्रो व्यक्तिसँग अनुमति लिँदा, मैले यस्तो गरौँ त भनेर अनुमति लिँदा। र नम्बर 4 मा कतिपय अवस्थामा अनुमान गर्दा। हेर्नुहोस् है, यसरी यो ग्रामरलाई चाहिँ हामी प्रयोग गरेर हेर्न सक्छौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यङवारुल फोदा भनेको फिल्म हेर्नु, यङवारुल फोल्कायो फिल्म हेर्ने कि। अब यो त अब अहिले त यसले चाहिँ फिल्म हेर्ने कि पनि भयो, मैले फिल्म हेरौँ त अथवा हामी सँगै फिल्म हेरौँ त अथवा तपाईँले फिल्म हेर्नुहुन्छ भन्ने खालको पनि बनाउन सकिने भयो है। छेगुल इक्ता किताब पढ्नु, छेगुल इलगुल कायो किताब पढाउँछ। अनि त्यसै गरी नाल्सीका छोथा, नाल्सीका छौल कायो, अब यो चाहिँ के भयो त नि अनुमान छुछुक है, मौसम राम्रो हुन्छ कि है।
मौसम राम्रो हुन्छ कि भनेर अनुमान गर्दा यसरी प्रयोग गर्न सकिन्छ। यो चाहिँ माथिको त्यो जुन परिभाषा लेखेको छ त्यसलाई नोट गर्नु होला है, माथिको परिभाषा लेखेको छ त्यसलाई चाहिँ नोट गर्नु होला। ठिक छ, फेसबुकमा पनि धेरैजना साथीहरू जोडिसक्नु भएको छ। सबै साथीहरूलाई चाहिँ नमस्ते हैन, आन्नेगासेयो, स्वागत छ हजुरहरूलाई। करिब करिब हामी 1 घन्टासम्म जोडिनेछौँ। म तपाईँहरूलाई यसको थोरै एउटा क्रिया लेखेर छनुन फाबुल मक्तालाई हेर्नुहोस् त, मगुल कायो उरी खाच्छी फाबुल मगुल कायो। त्यस्तै हेङनिम मेस्सिए फाबुल मगुल कायो भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। खनुन फाबुल मगुल कायो, म भात खाउँ त, म भात खाउँ त भनेर यसले चाहिँ के गरिरहेछ भने हराखु आगी भनेको अनुमति लिन खोज्दैछ के, अनुमति भनौँ है यसलाई। हामीले यसलाई के भन्नु पर्यो, अनुमति नम्बर 1 मा। नम्बर 2 मा उरी खाची फाबुल मगुल कायो, हामी सँगै है, यसलाई चाहिँ हामीले के भन्नु त, हामी सँगै भात खाउँ कि, यसलाई चाहिँ छेयान प्रस्ताव गरेको छ है। हेर्नुहोस् त, माथिकोले अनुमति माग्दैछ, यसले प्रस्ताव गरेको छ। अनि त्यस्तै ह्याङनी मेसिए फाबुल मगुल कायो, दाइ कति बजे भात खानुहुन्छ भनेर उइमुन प्रश्न गरेको छ। अब यहाँनिर जस्तै कि अब हामीले त्यो अर्को एउटा छुछुक पनि लेखेका थियौँ नि होइन, यल्थुसी काजी फाबी कुन्नाल कायो 12 बजेसम्म भात सकिने हो कि कतै होइन, यसलाई चाहिँ हामीले अनुमान छुछुक है। यसरी हेर्नुहोस् है, यो ग्रामरको चाहिँ अलिकति के छ भने धेरै परिस्थितिमा चाहिँ यसको हामी प्रयोग गर्न सक्छौँ। यो रियल उल्सु अप्ताको भन्नुभयो नि, त्यो अब लगत्तै हामी पढ्दैछौँ है। राणा दिलीपजी रेगुलर हेर्दै गर्नु होला, किनभने हाम्रो कर्मैसँग पढ्ने भएको भएर यो लगत्तै हामी पढ्दैछौँ, त्यो भएर पिर नगर्नु होला, केही दिनमै पर्छ। कमेन्ट गर्नुभयो, धेरै खुसी लाग्यो, हामी पढ्दैछौँ, त्यो कारणले पनि यतिनु चाहिँ भएन है, बरु पढेको चिजलाई चाहिँ क्लियर हुनु होला है। यो ठिक छ, यसलाई चाहिँ नोट बनाउनु होला। म चाहिँ त्यो पिडिएफतिर लागेँ। अनुल छम्सीमे आज दिउँसो म मगुल कायो के खाने हो त नि, यसलाई चाहिँ हामीले आज दिउँसो के खाउँ त भनेर एक हिसाबले जिज्ञासा प्रश्न गरेको छ है। हुन त अनुल छम्सीमे म मगुल कायो भनेर कसैलाई सोधेको भयो, के खानुहुन्छ भनेको पनि भयो होइन। अनि त्यस्तै अर्को छ थाउम जुहे यहेङ खानुन गे अत्तलकायो, यो अतदाबाट आएको हो। यो मेन भर चाहिँ अतदा भनेको कस्तो हुनु भन्ने हुन्छ है, कस्तो हुनु। अतदाको चाहिँ कस्तो भने यो दा पनि हट्छ, ह पनि हट्छ, अनि अतलकायो भनेको कस्तो होला, कस्तो होला। थाउम जुए आउँदो हप्ता यहेङ खानुन गे भ्रमण जाने कुरा, यो गे भनेको चाहिँ गसीबाट गे बनेको हो। गसीलाई सर्टकटमा गे भनेर लेखिन्छ। यो कुरा, चिज, वस्तु भनेर बुझिन्छ हामीले। भ्रमण जाने कुरा अतलकायो कस्तो होला। नेल आछिम भोलि बिहान इल्चिक छुलबार हाल्कायो, चाँडै छुट्ने कि चाँडै प्रस्थान गर्ने हो त। यसरी मुनुल यरदो, अब यो पनि हामी पढ्दैछौँ। यल्दा भनेको चाहिँ ढोका खोल्नेमा चाहिँ प्रयोग गरिन्छ। यल्दा भनेको चाहिँ खोल्नु हो, खोल्नु। यहाँनिर चाहिँ भिएसटीसँग अदो, आदो, यदो, हेदो, वदो, ए पनि भन्ने अर्थ लाग्छ। ढोका खोले पनि थैल्कायो हुन्छ होला भनेर यसरी सोध्दैछ है। हेर्नु त, मुनुल यल्दा ढोका खोल्नु, ढोका खोले पनि होला त, होला त, यसरी अनुमति लिन खोज्दैछ। ठिक छ, खोल भन्ने होला नि त अर्कोले, होइन। इभन ख्यौरे यो पटकको जाडो ऋतुमा अथवा चाहिँ हिउँदमा नाल्सीगा छुल्कायो, मौसम जाडो हुने हो कि, जाडो हुने हो कि अनुमान हो है। यो चाहिँ यसलाई हामीले अनुमान भन्छौँ। छुप्ता भनेको जाडो हुनु हो। यहाँ पनि के छ भने साथीहरू, म तपाईँहरूलाई त्यो उसमा पढाएको थिएँ, कतिको याद छ। ब अपवाद, अगानमा ब भएमा भवेलबाट सुरु हुने व्याकरणमा बलाई हटाएर बको सट्टामा यो टी वाला उन थपिन्छ। अब जस्तै कि त्यहाँनिर चाहिँ छुप्ता, छुप्ता भनेको जाडो हुनु हो। छुप्ताको चाहिँ दा पनि हट्यो, ब पनि हट्यो, बाँकी रह्यो अब छु मात्रै। र यो बको ठाउँमा चाहिँ हामीले उ थप्यौँ। अब यहाँनिर गरामर चाहिँ लकायो, छुल्कायो भन्यो है, यसरी छुल्कायो भनेको हो। त्यो चाहिँ याद गर्नु होला। यो भिडियो युट्युबमा पनि आउँछ है, युट्युबमा पनि आउँछ। ल अब हामी यता हेरौँ, यो छुल्कायो भन्ने चाहिँ यहाँबाट बनेको है। त्यस्तै छनुन छोगुम नुजदो खैन्छान उल्कायो, खैन्छान्था भनेको ठिकै हुनु भन्ने अर्थ लाग्छ। यो खैन्छान्था भनेको ठिकै हुनु, खैन्छान उल्कायो भनेको ठिकै होला त। म अलिकति, छोगुम भनेको अलिकति, नुत्ता ढिला हुनु, नुजदो ढिला भए पनि, अदो आदो यदो हेदो वदो ए पनि, खैन्छान उल्कायो ठिकै हुन्छ त। फान्जाङनिमी अन्जे थोइगुन हाल्कायो, प्रश्न गरेको छ फान्जाङनिमलाई। फान्जाङनिम अन्जे कहिले थोइगुन हाल्कायो छुट्टी गर्नुहुन्छ? इभन छुमारे यो पटकको सप्ताहन्तमा यङवा फोर खाल्कायो फिल्म हेर्न जाने हो त? खाछि खफी मासिल्कायो सँगै कफी पिउने हो त? यगी उइजाए आन्जादो थैल्कायो यहाँ कुर्सीमा बसे पनि हुन्छ त? थोइदा भनेको हुनु, थैल्कायो हुन्छ त? यी छेक चोम फिल्यदो थैल्कायो यो किताब सापट्टि लिए पनि हुन्छ त। फिल्लिदा भनेको सापट्टि लिनु भन्ने हुन्छ, फिल्लिदा। फिल्यदो, यहाँ चाहिँ अयो आयो चाहिँ धेरै युज भएको छ है। अदो आदो यदो हेदो वदो, हेर्नुहोस् त, अदो आदो यदो हेदो वदो, ए पनि भन्ने अर्थ लाग्छ। अनि नेल फिगा ओल्कायो, भोलि पानी पर्छ त। अब एउटा त्यो पनि भयो, भोलि पानी पर्ने हो कि भनेर अनुमान गरेको पनि भयो है। यी उम्नेउसुरुल यो पेय पदार्थ मास यदो पिए पनि थैल्कायो हुन्छ त। आगुङसी छुसुरुल मासिलकायो जुस पिउनु हुन्छ। आगुङसी छुसुरुल मासिलकायो जुस पिउनु हुन्छ है। यसरी चाहिँ हामीले यसलाई चाहिँ 3वटा 4वटा परिस्थितिमा प्रयोग गर्न सकिन्छ भनेर बुझ्ने है। ठिक छ, यो नोट गर्नु होला। हामी चाहिँ 6 नम्बरमा लागौँ अब। खत्ताको र थुत्ताको। ल ठिक छ, यो अपवाद पनि पढ्न, अब यसलाई हेरौँ है। अनि शालिग सर नमस्कार, म सन्चै हुनुहुन्छ, हजुरलाई पढाएको धेरै। ल हाम्रो यो ओली खिमराजजीले खत्ता र थुत्ताको भन्नुभएको छ, त्यसलाई हेरौँ न है। खत्ता हिँड्नु, थुत्ता भनेको सुन्नु। खत्ताको दालाई हटाइदिउँ अनि थुत्ताको नि दालाई हटाइदिउँ। यहाँ बाँकी रह्यो खत्ताको खत बाँकी रह्यो, थुत्ताको थुत बाँकी रह्यो। अब के छ भने खत्तालाई हामीले प्रेजेन्ट टेन्समा के भनेर गरेको थियौँ, खत्ताको ख र यो, हुन त यो द अपवादमा पर्छ, दलाई हटाएर दको ठाउँमा र राख्ने हो है। ख रह्यो, थुत्ताको थु र यो भनेको त दुवैमा दलाई हटाएर दको ठाउँमा हामीले के राख्यौँ भने र राख्यौँ। हेर्नुहोस् त, खरयो भनेको चाहिँ हिँड्छु भन्ने अर्थ लाग्छ, अनि थुत्ताको थुरयो भनेको चाहिँ सुन्छु भन्ने अर्थ लाग्छ। उसो भए अब यहाँनिर के छ त भने यो खत्ताको दको ठाउँमा हामीले ल्याएर र राखिदिनु पर्यो, दको ठाउँमा राखिदिनु पर्यो के त र, ए र राखिदिनु पर्यो। अब यहाँनिर फेरि सूत्र फाछीमा कन्सोनेन्ट भए जस्तै गरेर फरुल कायो अनि थुरुल कायो, थुरुल कायो। फरुल कायो भनेको चाहिँ हिँड्ने कि अथवा हिँडौँ त भन्ने अर्थ लाग्ने भयो। थुत्ताको सुनौ कि सुन्ने कि होइन, यही अनुसार अर्थ लाग्ने भयो। अब एउटा कुरा छ, जिज्ञासा तपाईँहरूलाई लागेको जिज्ञासा यो होइन, मैले बुझिसकेँ। जिज्ञासा चाहिँ के हो त भने यिनीहरूको फाछीमा ल छ, त्यसको कुरा गर्नुभएको हो। अब जस्तै कि खल्दा भनेको डायल गर्नु हो, खल्दा भनेको के हो त डायल गर्नु हो। अब यसको डायल गर्नुको दा हट्यो, यो ग्रामर चाहिँ ल र उलबाट सुरु भएको छ आजको ग्रामर। हाम्रो के हुन्छ भने साथीहरू, ग्रामरको सूत्र न ब स अनि ल र उलबाट सुरु भएको छ भने फाछिमको ल त हटाउने हो। त्यो भएर हामीले यो फाछिमको ललाई पनि हटायौँ भने यहाँनिर बाँकी रह्यो ख मात्रै, ख मात्रै बाँकी रह्यो। ख भनेको भवेल एन्डिङ हो। भवेल एन्डिङमा चाहिँ खल्दा डायल गर्नु, खल्कायो। अब त्यो यहाँको ल हटिसक्यो, यो ल भनेको ग्रामरको ल हो, जुन चाहिँ हामीले ल र उल्कायो भनेर सूत्र लेखेका थियौँ। खल्कायो, हिँडौँ कि सरी डायल गरौँ कि डायल गरौँ त है। अब कुरा के छ भने हामीलाई डाउट लागेको यसको ल चाहिँ किन हटेन त भने यो पहिला आफैमा ल होइन, यो पछि हामीले चाहिँ दको सट्टामा ल्याएर राखिदिएको हो, त्यो भएर चाहिँ यो नहटेको भनेर बुझ्नु पर्यो है। दको स्थानमा ल्याएर राखेको भएर यसलाई हामीले नहटाएको कुरा त्यति मात्रै। कपडा उठाउनेको फेरि कुरा निकालिहाल्नु भयो होइन, त्यसको पनि हेरिहालौँ।
खत्ता भनेको हिँड्नु मात्रै नभएर, खत्ता भनेको हिँड्नु मात्रै नभएर यसरी ओसुल खत्ता भनेको धोएर सुकाएको कपडा उठाउनु भन्ने अर्थ लाग्छ है, उठाउनु भन्ने अर्थ लाग्छ। त्यो कारणले गर्दा यसको चाहिँ यहाँनिर द हट्यो, यो चाहिँ यसको द चाहिँ के छ त दा हट्यो, यो द हट्दैन, नहट्ने भइसकेपछि फदुल कायो यस्तो हुन्छ है। कपडा उठाउँ त, कपडा उठाउँ त है, यसरी चाहिँ परिवर्तन गर्न सकिन्छ है। त्यसलाई चाहिँ लेख्नु होला। नमस्ते,
बुक लिन आएको कि लिएर जान्छु।
ल ल धेर जानु।
त्यस्तै आउने हो सर, त्यही मलाई सजिलो बिहान भ्याउ नभ्याएर हो कि नभए 6, 7, 8मा आउँथेँ।
ए
अब 11 बजे तपाईँको चलेर चाहिँ फेरि बेसिक रहेछ। बेसिक अब सकेसम्म एडभान्स लिउँ भन्छ हो। अब एडभान्स एडभान्स हुन्छ।
11 बजे आउनु, 11 हो। अब टेन्स पढाइ भइरहेछ, अब यो केही कन्जक्सन पछि ठ्याक्कै बुक पढाइ। हस्, ओके। यस्तो छ, यो अब कोरियाको एउटा ग्रामरको नियम पनि हो हैन, किन हटेन भन्नुहुन्छ। यो धेरै कुराहरू छ, हामीले चाहिँ अब किन हटेन त किन गर्नु पर्यो। खत्ता हिँड्नु हुँदा, खत्ताको अर्थ हिँड्नु हुँदा चाहिँ यो द हटेर दको ठाउँमा र आउँछ। कपडा उठाउनुको पनि मिनिङ त खत्ता नै हो, तर त्यस्तो बेलामा चाहिँ हटाइन्न, त्यति मात्रै बुझौँ न, अरू किन चाहियो र है। ल ठिक छ, हामी अब अर्को टपिकमा लागौँ है। यो अपवाद भनेर पढ्छौँ। जस्तै मैले अहिले भर्खरै तपाईँहरूलाई यहाँनिर के छ भने अब यही बको पनि त यो बको कुरा यहाँनिर गरेँ, तर बमा पनि त ब अपवादमा ब नहट्ने क्रियाहरू छन्। जस्तै कि तपाईँले चाहिँ यो इप्ता भनेको कपडा पहिरहनु हो, इप्ताको ब हट्दैन होइन। छाप्ता भनेको यो नर्मल क्रिया जस्तै छाप्ता भनेको समाउनु, यसको ब हट्दैन। त्यस्तै गरी छोप्ता भनेको साँगुरो हुनु, यसको ब हट्दैन। कोप्ता भनेको छनौट गर्नु भन्ने छ, यसको ब हट्दैन। अनि त्यस्तै छिप्ता भनेको समाउनु भन्ने हुन्छ, यसको ब हट्दैन। ब नहट्ने क्रियाहरू पनि हुन्छन्। यो मैले युट्युबमै पढाएर अपवाद भन्ने एउटा चाहिँ टपिक छ, त्यहाँनिर राखेको छ, त्यसलाई हेर्नुभयो भने पनि बुझ्नुहुन्छ। अब जस्तै कि यहाँनिर इप्तामा सिधै नर्मलको जस्तै हेर्नुहोस् त, इबुल कायो नै हुन्थ्यो। कतिमा चाहिँ त्यस्तो हुन्छ, त्यो एकपटक सर हेर्नुभयो भने हामीलाई कोरियन भाषाको सबै कुराहरू चाहिएन है, किनभने हामीलाई जति चाहिने त्यति मात्रै पढ्न पर्ने भएको भएर यो चाहिँ कुन कुनमा हट्दैन भन्ने मोटामोटी हामीले 8-10 वटा क्रियाहरू हट्ने नहट्ने त्यति पढ्यौँ भने भइहाल्छ। नोथाको चाहिँ हट्दैन, नोथाको ह पनि हट्दैन, केही पनि हट्दैन है, नोथाको हट्दैन हो। यो ह अपवादमा लागू हुन्न, जसरी अघि न त्यो अतदामा लागू भएको थियो, यसमा चाहिँ हेर्नुहोस् त यो ह ह नै रहन्छ। आयो अयोमा लेख्नु पर्यो भने नो आयो भयो, पास्ट टेन्समा लानु पर्यो भने यसलाई नो आशयो भन्ने नै भयो, यसको ह हट्दैन, यत्तिकै रहन्छ है त। अब सेयो उसेयो गर्नु पर्यो भने नो सेयो भयो, हट्दैन। अब हामी टपिक 6 नम्बरमा जाउँ है। 6 नम्बरमा भिएसटीसँग नुन, नुन भनेको मैले तपाईँहरूलाई भबसँग न र उन भनेको पास्टमा एको भनेर पढाइसकेँ। त्यस्तै गरी भबसँग नुन भनेको यसले प्रेजेन्टमा ने भन्ने अर्थ दिन्छ, अथवा कतिपय अवस्थामा दोही पनि भन्ने हुन्छ, कतिपय ठाउँमा यी रहेको भन्ने पनि अर्थ लाग्छ भनेर पढाएँ। त्यस्तै भिएसटीसँग ल र उल भनेको चाहिँ फ्युचरको नेवाला भनेर पढाएँ है। यहाँनिर जुन नुन भन्ने छ, यो नुन भनेको त्यही प्रेजेन्टको ने हो। यो गे भनेको चाहिँ गसीबाट आएको हो, यो मैले भर्खर एकछिनमा पढाउँछु। यो अत्ते हो भनेको भर्खरै हामीले पढिसक्यौँ, ठिक छ। यो आइसक्यो टपिकमा भनेपछि हामी यसलाई थोरै एक एक गरेर बुझौँ है। अब यो अतदा, अतदा, कस्तो हुनु। ह अपवाद लागू हुने क्रियामा दासँगै हलाई पनि हटाइन्छ र साथै आयो आयो अयो भन्दा नि आ अ, यसलाई यसरी बुझौँ। आ अ भनेपछि पास्ट पनि भयो। आ अ य हे भन्ने सूत्र छ नि, वाला सूत्रमा परिवर्तन गर्दा ह भन्दा ठिक माथिको एउटा भवेल पनि हटाइन्छ र प्रेजेन्टमा चाहिँ एयो थपिन्छ, पास्टमा एसयो अथवा चाहिँ एसोम्निदा लगाइन्छ। जस्तै अब यो अतदाको कुरा गर्ने हो भने हामीले अतदाको कुरा गर्ने हो भने दा हट्यो, ह हट्यो, माथिको एउटा चाहिँ अ पनि हट्यो, बाँकी रह्यो अत, यहाँ पनि बाँकी रह्यो अत। अब यहाँ एयो थप्ने हो, एयो थपो अत्यो भयो यी, तल पनि एसयो थप्यौँ भने अत्यसयो भयो। क्वेसन मार्क र फुल स्टप चाहिँ हामी त्यही अनुसार लगाउने हो। त्यो अत्यो भन्ने आजको ग्रामरमा चाहिँ अत्यो भन्ने छ, क्वेसन मार्क छ यहाँनिर। कस्तो होला भन्ने, यो कस्तो हुनु हो नि त क्रिया, कसो होला अथवा कस्तो होला भन्ने अर्थ लाग्छ। अब यो अहिले जस्तै कि यहाँनिर हेर्नु है, अब यो कहाँबाट आएको भन्ने चाहिँ यहाँनिर हेर्नु त, यहाँ अत्यो भन्ने छ नि, यो अतदाबाट आएको रहेछ भन्ने याद हुने भयो। अब यो हामी गे चाहिँ कहाँबाट आयो भन्ने पत्ता लगाउँदैछौँ है। गे कहाँबाट आयो त, यसलाई चाहिँ नोट गर्नुपर्ने छ भने नोट गर्नु होला है, यसलाई नोट गर्नु होला। हामी त्यो गे कहाँबाट आयो त्यसलाई हेरौँ। अब यो अपवादको सबै एउटा ह स होइन विभिन्न अपवादहरू छन्। तपाईँहरूले यो सम्बन्धी चाहिँ मेरो यो यही युट्युब च्यानल शालिक अधिकारी कोरियन टिचरमा गएर अपवादको भिडियोहरू छ, दुई तिनवटा भिडियोहरू छ, त्यसमा गएर डिटेलमा हेर्नु भने सबै कुराहरू मजाले बुझ्नुहुनेछ है। त्यहाँबाट चाहिँ एकपटक हेर्नु होला, डिटेलमा बुझ्न सकिन्छ। किनभने अब कुनमा लागु हुने, कुनमा नहुने, कुन क्रियामा हट्ने, कुनमा नहट्ने, सबै मजाले राम्रोसँग चाहिँ भिडियोमा चाहिँ क्लियर मजाले बुझ्ने गरी पढाएको छु, त्यहाँ हेर्नु होला। हामी बिस्तारै हाम्रो यो अहिलेको कर्मिक अनुसारमा पनि हेर्नेछौँ, त्यसो त एकपल्ट त्यता हेर्नुभयो भने अझ सजिलो पनि होला है। ल ठिक छ, हामी त्यो अब गेवालामा जाउँ है। गे कहाँबाट बन्यो भन्ने कुरा छ। अब जस्तै कि सामान्यतया एउटा चाहिँ हामी गे भन्नु भनेको हामीले यो गत मेन भनेको त गतबाट हो। गत भनेको चिज, कुरा, वस्तु भन्ने अर्थ लाग्छ। यसैलाई हामीले परिवर्तन गरेर गतलाई पहिला यहाँनिर मैले गत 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 भनेर लेखिदिएँ। अब गतलाई सुरुमा हामीले गसुल भनेर लेख्यौँ, एउटा ल र उल आयो। अनि त्यस्तै गरी गसुन भनेर लेखौँ, यहाँ चाहिँ फेरि गसी भनेर लेखौँ। अब के किन लेखेको त यसरी भने यो चाहिँ नाउनसँग ल र उनवाला सूत्र हो, यो नाउनसँग न र उनवाला सूत्र हो, यो नाउनसँग इ र गावाला सूत्र मिसाएर बनाएको हो हामीले। अब यो गसुललाई सर्टकटमा लेख्नु पर्यो भने गसुललाई गल भनेर लेखिन्छ साथीहरू, अनि यो गसुनलाई गन भनेर लेखिन्छ। त्यसै गरी गसीलाई गे भनेर लेखिन्छ है, यो पनि याद गर्नु होला। र अझै अर्को कुरा, यो गललाई ग मात्रै पनि लेखिन्छ है, ग मात्रै भनेर पनि लेखिन्छ। अब उसो भए अघि न यो भिएसटी सँग नुन भनेको प्रेजेन्टको ने, नुन भनेको प्रेजेन्टको ने, त्यस्तै गरी गे भनेको यो चिज भन्ने आएको रहेछ यहाँबाट, गसुलबाट, सरी गसीबाट गे भनेको रहेछ ने, ने कुरा भन्ने भयो। अब फेरि अत्तेयो भन्ने थियो, त्यसपछि अत्तेयो भन्ने अतदाबाट बनेको रहेछ, कस्तो होला। हेर्नुहोस् त कहाँबाट बनेको रहेछ, ने कुरा कस्तो होला भनेर यसरी चाहिँ त्यो ग्रामरको सूत्र बनेको रहेछ। हामी त्यो ग्रामरको सूत्रलाई अब सरसर्ती हेर्नेछौँ। ल ठिक छ। अब यो यसको परिभाषा छ, कस्तो ठाउँमा प्रयोग हुने, यो सुझाव वा सल्लाह दिँदाखेरि प्रयोग गरिन्छ। तिमीले यसो गर्दा कसो होला, हैन, यसो नगरी कसो होला भनेर कसैलाई सुझाव सल्लाह दिँदा प्रयोग गरिने अभिव्यक्ति हो। अर्को व्यक्तिलाई कुनै कार्यको सुझाव वा सिफारिस गर्दाखेरि यो स्वाभाविक रूपमा प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका साजिनुल चिक्ता भनेको फोटो खिच्नु, साजिनुल चिङनुनगे अत्तेयो फोटो खिच्दा कसो होला। त्यस्तै फेङ्गोने खाँदा भनेको हस्पिटलमा जानु, कोही मान्छे बिरामी छ होइन, तिमी हस्पिटल जाँदा कसो होला राजा, होइन, यसरी भन्छ नि। फेङ्गोने खानुनगे अत्ते हो, हस्पिटल जाँदा कस्तो होला। सेङ्गा खाँदा भनेको चाहिँ ओहो छन् नि यहाँ बिस्तारै मात्र रहेछ, सेङ्गा खाँदा भनेको सोच्नु मात्रै हो, यहाँ बिस्तारै सोच्नु लेखेको रहेछ। सेङ्गा खाँदा भनेको चाहिँ सोच विचार गर्नु भनेको। सेङ्गा खानुनगे अत्ते हो, सोच्ने कुरा चाहिँ कस्तो होला। सेङ्गा खानुनगे अत्ते हो, सोच्ने कुरा चाहिँ कस्तो होला भनेर हामी यसरी प्रयोग गर्न सक्छौँ। अब यहाँ केही इक्जाम्पलहरू पनि छन्, हामी सर र त्यो इक्जाम्पलहरू हेरौँ। यहाँ केही मिनिङहरू रहेछ, जस्तै खामगी खल्लिँदा, यहाँ बिचमा ए पनि लाग्छ, खामगी ए खल्लिँदा रुगा लाग्नु। सुथुरेसु भनेको चाहिँ स्ट्रेस तनाव, र ओमागुल थुत्ता भनेको चाहिँ गीत सङ्गीत सुन्नु भन्ने अर्थ हुने भयो है। यहाँनिर अनुरुङ आज छिबेस घरमा सुइदा भनेको आराम गर्नु, सुई नुनगे अत्तेयो घरमै आराम गर्दा कसो होला, आज घरमै आराम गर्दा कस्तो होला। छुमारे सप्तान्तमा यङवा फोर, यो चाहिँ भर्बसँग, यो भर्बसँग र उर भन्ने ग्रामर हामी अब केही दिनमै पढ्दैछौँ, जसको अर्थ न भन्ने हुन्छ। फोदा भनेको हेर्नु, फोर भनेको हेर्न, खाँदा जानु, खानुनगे अत्तेयो। सप्तान्तमा फिल्म हेर्न जाने कुरा कस्तो होला, सप्तान्तमा फिल्म हेर्न जाने कुरा कस्तो होला। उरी खाच्छी हामी सँगै, उरी खाच्छी हामी सँगै उन्दोङ सिजा खानुनगे अत्ते हो, उन्दोङ सिजा खानुनगे अत्ते हो। उन्दोङ भनेको व्यायाम, सिजा खाँदा भनेको सुरु गर्नु, सिजा खानुनगे अत्ते हो सुरु गर्दा चाहिँ कस्तो होला। खामगी खल्लिन काथुनी, खामगी खल्लिँदा भनेको रुगा लाग्नु। अब यहाँनिर चाहिँ न खत खात्था भन्ने ग्रामरमा फेरि नि उनी भन्ने छ, रुगा लागेको जस्तो भएकोले है, यसको चाहिँ अर्थ के हुन्छ भने रुगा लागेको जस्तो भएकोले भन्ने हुन्छ। यहाँसम्म चाहिँ हामी पढ्यौँ भने बल्ल बुझ्नुहुन्छ। फेङ्गने खानुनगे अत्ते हो, हस्पिटलमा जाँदा कस्तो होला। सुथुरेसुगा मानी फोइ नुन्दे, फोइदा भनेको देखिनु, योभन्दा पहिला पनि मैले लेखिदिएको हो। सुथुरेसुगा तनाव मानी फोइ नुन्दे देखिएकोले उमागुल थुरुम्यान्स सङ्गीत सुन्दै, यो थुत्ताबाट अघि नै भर्खरै हामीले थुत्ताको द हटेर दको ठाउँमा र आउँछ भनेर पढेका थियौँ। ठ्याक्कै हेर्नु त यहाँ चाहिँ दको ठाउँमा र आयो। थुरुम्यान्स भनेको सुन्दै, म्यान्स उम्यान्स भनेको दोही भन्ने अर्थ हुन्छ। यहाँनिर चाहिँ थुरुम्यान्स भनेको सङ्गीत सुन्दै, सुइनुनगे आराम गर्दा अत्तेयो कस्तो होला, सङ्गीत सुन्दै आराम गर्दा कस्तो होला। नेइल भोलि, सिहम इसुनिका इक्जाम भएकोले, भोलि इक्जाम भएकोले इल्चिक छानुनगे अत्तेयो चाँडै सुत्ने कुरा कस्तो होला। त्यस्तै गरी छम्सिमुरो भनेको लन्च, दिउँसोको लन्चको रूपमा खिम्छी चिगेरुल मङ्नुनगे अत्तेयो, खिम्छी चिगे खाँदा कस्तो होला। यसरी अर्कोलाई सल्लाह सुझाव दिँदाखेरि अथवा चाहिँ सल्लाह सुझाव दिने बेलामा चाहिँ विशेष गरी यसको प्रयोग गरिन्छ। त्यो इक्जाम्पलहरूलाई चाहिँ नोट बनाउनु होला है, इक्जाम्पललाई नोट बनाउनु होला। ओनुल फेङ्गोने सुइनुनगे अत्ते हो, आज घरमै आराम गर, सरी, ओनुरुन छिबेस सुइनुनगे अत्ते हो, आज घरमै आराम गर्दा कस्तो होला। छुमारे यङवा फोर खानुनगे अत्ते हो, सप्तान्तमा फिल्म हेर्न जाने कुरा कस्तो होला। उरी खाच्छी उन्दोङ सिजा खानुनगे अत्ते हो, हामी सँगै व्यायाम सुरु गर्दा कस्तो होला। खामगी खल्लिन कत काथुनी रुगा लागेको जस्तो भएकोले फेङ्गोने खानुनगे अत्ते हो, हस्पिटलमा जाने कुरा कस्तो होला। सुथुरे सुगा माना स्ट्रेस तनाव, स्ट्रेस अथवा तनाव धेरै भएकोले माना फोइ नुन्दे भनेको धेरै देखिएकोले भन्ने अर्थ लाग्ने भयो। अ आ य हे व फोइदा भनेको जस्तो देखिनु भन्ने हुन्छ। तनाव चाहिँ धेरै देखिएकोले उमागुल थुरुम्यान्स सङ्गीत सुन्दै सुई नुनगे अत्ते हो, आराम गर्दा कस्तो होला। त्यस्तै गरी नेल सिहमी सुनिका भोलि इक्जाम भएकोले इल्चिक छानुनगे अत्ते हो, चाँडै सुत्ने कुरा कस्तो होला। छम्सिमुरो लन्चको रूपमा खिम्ची चिगे भनेको कोरियन खाना हो, एक हिसाबले अचार जस्तै भनौँ। खिम्ची चिगे मङ्नुनगे अत्ते हो, खिम्ची चिगे खाँदा कस्तो होला। अब हामी आज दुईवटा पढिसक्यौँ, अब तेस्रो नम्बरमा जाँदैछौँ। आजको लागि तेस्रो नम्बर, तर हाम्रो नम्बरमा चाहिँ 7-9 नम्बरमा छ। नुन गे छोथा। अब के छ भने साथीहरू, यो नुन भनेको त मैले कहाँबाट आएको, भर्खरै प्रेजेन्टको ने, गे भनेको भर्खरै कुरा, छोथा भनेको राम्रो हुनु है, राम्रो हुनु। अब यसलाई चाहिँ प्रेजेन्टमा चेन्ज गरियो भने छोसुम्निदा है, यसलाई चाहिँ अहिले चेन्ज गर्दा चाहिँ छोसुम्निदा अथवा चाहिँ छोआयो पनि हुने भयो। अनि पास्टमा लग्यो भने छोआसयो, फ्युचरमा लग्यो भने छोखेसयो, राम्रो हुनेछ। यो कार्य गर्दा राम्रो हुन्छ भनी सिफारिस वा सल्लाह दिँदा प्रयोग गरिन्छ यो पनि है। यस्तो काम गर्यो भने राम्रो होला भनेर चाहिँ सल्लाह र सिफारिस गर्दा प्रयोग गर्ने अभिव्यक्ति हो। यसले मुख्यतया अर्थ बुझाउँछ कि एक निश्चित कार्य राम्रो, वाञ्छनीय वा सिफारिस गरिएको छ भनेर। प्रयोग गर्ने तरिका छुलबार हादा भनेको प्रस्थान गर्नु, छुलबार हानुनगे छोखेसयो प्रस्थान गर्ने कुरा राम्रो हुनेछ। थुङसान हादा भनेको ट्रेकिङ गर्नु, थुङसान हानुनगे छो आयो ट्रेकिङ गर्ने कुरा राम्रो हुन्छ। छेगुल इक्ता किताब पढ्नु, छेगुल इङ नुन गसुल किताब पढ्ने कुरा छो आ हे हो राम्रो हुन्छ। अब म तपाईहरुलाई एउटा कुरा पनि लेखिदिएँ, यो दुई थरी छो आ हादा र छोथा भन्ने छ, यो पनि याद गर्नु होला, एउटा राम्रो ट्रिक पनि हो, यो कुरा याद गर्नु पनि पर्छ। छोथालाई छो आ यो अथवा छो सुम निदा अथवा छो खेसुम्निदा, छो खेसायो जे लेखे पनि मेन क्रिया भनेको यसको छोथा हो भने अर्को छो आ हे हो। हेर्नुहोस् है फरक छ है, यो माथिको राम्रो छ भन्ने हो, यो मन पर्छ भन्ने अर्थ लाग्छ। छो आयो छो आ हाम्निदा, यसको मेन क्रिया भनेको छो आ आधा हो है, छो आ आधा माथिको राम्रो हुनु भन्ने अर्थ लाग्छ, यो मन पर्नु भन्ने अर्थ लाग्छ। अब यसलाई नाउन प्लस नाउन प्लस इगा छोथा उल रुल छो आधा हुन्छ है, याद गर्नु होला छो आ आधा। जस्तै म यहाँनिर एउटा लेखिदिन्छु, उम्सिक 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 इ उम्सिक उल, यहाँ लेख्न पर्यो छो आयो, यहाँ लेख्नु पर्यो छो आ हे हो है। यो चाहिँ एउटा याद गर्नुपर्ने कुरा।
यो अहिले पेजतिर गएर हेरौँला नि है। यसलाई चाहिँ स्क्रिनसट गर्नुहोस् भयो। ल ठिक छ, यो पनि एउटा आइडिया भइहाल्यो। यो तल भनेको हजुरले यो भन्नुभयो होला होइन, ठिक छ, यसलाई हेरौँ। यो भइहाल्यो। अब हामी तलको इक्जाम्पलहरू हेरौँ है, यसलाई चाहिँ स्क्रिनसट लिनु होला। ल ठिक छ, अब यसलाई हेरौँ। खङ्गाङुल उइहे, यो ल र उल उइहे भनेको मैले नाउनसँगको 49वटा लेखिदिइसकेँ, नाउन प्लस भनेर 49वटा चाहिँ विभक्ति पढाइसकेँ, त्यही अन्तर्गत पर्छ। अब कुनै पनि विभक्ति मैले नपढाएको पर्दैन, किनकि 49वटा मैले पढाइसकेको छु। खन्गाङुल उइहे स्वास्थ्यको लागि आछिमुल बिहानको खाना इल्चिक चाँडै मङ्नुन गसी खानेकुरा छोसुम्निदा राम्रो हुन्छ। मङ्नुन गसी खानेकुरा छोसुम्निदा राम्रो हुन्छ। त्यस्तै खन्गाङुल उइहे स्वास्थ्यको लागि कुजुनी भनेको निरन्तर, निरन्तर उन्दोङ हानुन गसी व्यायाम गर्ने कुरा छोसुम्निदा राम्रो हुन्छ। खामगिए खल्य सुल्ते, अब यो नपढेको परौ तपाईँहरूलाई। खामगिए खल्लिदा भनेको त अघि नै हामीले मिनिङ लेखिसक्यो हो। खल्य सुल्ते भनेको चाहिँ एको बेलामा भन्ने हुन्छ। यो चाहिँ अब भर्बसँग रियल उल्ते भन्ने ग्रामरबाट आएको हो, ने बेलामाबाट है, यसलाई हामी पढ्छौँ। त्यही भएर चाहिँ कतिले त बुझिहाल्नुभयो, कतिले रिपिट गर्ने साथीहरूले। रुगा लागेको बेलामा तातो तान भनेको तातो मुरुल पानी मानी मासी नुनगे छोखे सुम्निदा। रुगा लागेको बेलामा तातो तान मुरुल तातो पानी मानी धेरै मासी नुनगे पिउने कुरा छोखे सुम्निदा राम्रो हुनेछ। वैगुगरुल फेउ रेयम्यान विदेशी भाषा सिक्ने हो भने, यो रेयम्यान उरेम्यान भनेको चाहिँ ने हो भने, विदेशी भाषा सिक्ने हो भने मेल हरेक दिन यन्सुप हानन ग, हेर्नुहोस् है, यन्सुप हानन ग छो आ हे हो। यहाँ के छ? छो आ हे हो। अब मलाई याद गर्नु होला, भर्खरै योभन्दा एकछिन पहिला गसुललाई मैले के भनेको थिएँ? गसुललाई सर्टकटमा गल लेखिन्छ अथवा ग भनेर लेखिन्छ है। ग यन्सुप हानन ग छोआ हे हो, अभ्यास गर्ने कुरा राम्रो हुन्छ। सियमुल छाल पोगी उहे एक्जाम राम्रोसँग दिनको लागि छङ्गुन हान सुम्यनुल सुई छुई छुई हानुनगे छोसुम्निदा। यो सुम्यन भनेको चाहिँ निद्रा भन्ने अर्थ लाग्छ। अनि निद्रालाई चाहिँ छुई आधा भनेको चाहिँ यसको अर्थ छामुल छादाको सिमिलर मिनिङ है। छामुल छादा भनेको सुत्नु भनेको हो, अनि सुम्यानुल छुई आधा भनेको नि सुत्नु भनेको प्रशस्त मात्रामा। सियमुल छाल फोगी उहे एक्जाम राम्रोसँग दिनको लागि छुङबुनी भनेको चाहिँ प्रशस्त मात्रामा सुम्यानुल छुई हानन गसी सुत्ने कुरा छोसुम्निदा राम्रो हुन्छ। छौम मान्नान साराम एगेनुन पहिलो पटक भेटेको मान्छेलाई येउइरुल छिखिनुङ गए छोके सुम्निदा। येउइरुल छिखिदा भनेको शिष्टाचार पालना गर्नु भन्ने अर्थ लाग्छ, शिष्टाचार है। यो यति पुरैको मिनिङ लेख्नु होला। येउइरुल छिखिदा भनेको शिष्टाचारको पालना गर्नु, शिष्टाचारको पालना गर्ने कुरा छोके सयो राम्रो हुनेछ। याक्सुक सिगान बोधा बाचा गरेको समय भन्दा छोगुम इल्चिक अलिकति चाँडै थोछाक हानन गे पुग्ने कुरा छोखेस राम्रो हुनेछ। ठिक छ है, राम्रो हुनेछ। यसलाई नोट गर्नु होला। माथिबाट हेरौँ। खनगाङुल उइए स्वास्थ्यको लागि आछिमुल बिहानको खाना इल्चिक मङनुन गसी चाँडै खानेकुरा छोसम्निदा राम्रो हुने हुन्छ। अर्को नम्बरमा छ खनगाङुल उइए स्वास्थ्यको लागि कुजुनी निरन्तर उन्दोङ आनन्द गसी व्यायाम गर्ने कुरा छोसम्निदा राम्रो हुन्छ। खामगिए खल्य सोल्ते रुगा लागेको बेलामा तातुतान मोरल तातो पानी मानी मासी नुनगे धेरै पिउने कुरा छोखेसयो राम्रो हुने थियो। त्यस्तै वैगुगरुल फेउ रियम्यान विदेशी भाषा सिक्ने हो भने रियम्यान ओरेम्यान ने हो भने भन्ने हुन्छ, हामी पढ्छौँ यो पनि। वैगुगरुल फेउ रियम्यान विदेशी भाषा सिक्ने हो भने मेल हरेक दिन यन्सुप हानुन ग छोआयो अभ्यास गर्ने कुरा राम्रो हुन्छ।
सियमुल छाल फोगी हुए एक्जाम राम्रोसँग दिनको लागि सियमुल छाल सियम एक्जाम छाल राम्रोसँग फोदा भनेको एक्जामलाई सित आउँदा दिनु भन्ने हुन्छ, हेर्नु नभएर। सियमुल छाल फोगी हुए एक्जाम राम्रोसँग दिनको लागि छुङबुन हान भनेको प्रशस्त सुम्यानोल छुयानन गोसी छोसमिदा सुत्ने कुरा राम्रो हुन्छ। सुम्यानोल छुयादा भनेको सुत्नु भन्ने अर्थ लाग्यो। छौँ मान्नान सारामेघे पहिलो पटक भेटेको मान्छेलाई येविरुल छिखिनन गे शिष्टाचार पालना गर्ने कुरा छोकेसुमिदा राम्रो हुनेछ। याक्सोक सिगानबोधा बाचा गरेको समयभन्दा छोगुम इल्चिक अलिकति चाँडै थोछाक हानन गे पुग्ने कुरा छोकेसयो राम्रो हुनेछ। ठिक छ, यसलाई पनि नोट बनाउनु होला। लियो दल सिंहवाली क्लासमा राम्रोसँग बुझेको थिएन, अहिले राम्ररी बुझियो भन्दै हुनुहुन्छ, धेरै राम्रो कुरा है। ओके, अब हामी 8 नम्बरमा जाउँ है। 8 नम्बरमा म्यान ओम्यान अत्यो भन्ने छ। 8 नम्बरको हामी 8 र 9 लाई चाहिँ हेरिहालौँ, 10 लाई बरु यसो अब टाइम अनुसार गरौँला। 8मा पनि के छ त भने म्यान ओम्यान अत्यो। अब यो अत्यो कहाँबाट बनाउनु मैले भनिराख्नु पर्दैन, भर्खरै अघि न कस्तो होला भनेको। अब यहाँ एउटा नयाँ कुरा चाहिँ के छ भने हामी भोलि पर्सिको क्लासमा चाहिँ एउटा म्यान उम्यान भनेर पढ्दैछौँ, जसको अर्थ यो भने भन्ने हुन्छ है। यो भने अत्यो भनेको कस्तो होला, यो भने कस्तो होला, यो भने कस्तो होला। म्यान भवेल एन्डिङ छ भने म्यान, कन्सोनेन्ट एन्डिङ छ भने उम्यान, अनि अत्यो चाहिँ दुइटैको कमन भइहाल्यो। यदि यस्तो अवस्था सिर्जना भयो भने, यदि मानिलिनुहोस्, यदि यस्तो अवस्था सिर्जना भयो भने एक सुझाव वा सल्लाह, मतलब कि यस्तो भयो भने यसो गर्दा कसो होला भनेर सल्लाह दिँदा नै परेको नि मैले, किनभने आजको जति पनि हिजो आज अस्ति हामी 1 नम्बरबाट जति पढिरहेछौँ सबै सामूहिक व्याकरणहरू हुन् है त। ओके, यो एक अभिव्यक्ति हो जसले अर्को व्यक्तिलाई कुनै निश्चित कार्यको लागि सिफारिस गर्दछ। शिक्षारुल आधा खाना खानु, शिक्षारुल हाम्यान अत्य हो, खाना खायो भने कस्तो होला। छुकुरुल आधा फुटबल खेल्नु, छुकुरुल हाम्यान अत्य हो, फुटबल खेल्यो भने कस्तो होला। अनि उन्जन आधा भनेको गाडी चलाउनु, उन्जनुल हाम्यान अत्य हो, गाडी चलायो भने कस्तो होला। यसरी यहाँनिर इक्जाम्पल पनि लेखिदिएको छ, यसलाई स्क्रिनसट गर्नु होला। हामी फेरि अलिकति तलतिर जान्छौँ है। ल यसलाई हेरौँ। सिगानी अप्सुम्यान समय भएन भने, अप्ता भनेको नहुनु, अप्सुम्यान भनेको भएन भने, अप्ता भनेको नहुनु, अप्ता भनेको नहुनु, अप्सुम्यान भएन भने, समय भएन भने ठेक्सिरुल थाम्यान अत्य हो, ट्याक्सी चढ्यो भने कस्तो होला। समय भएन भने मतलब एउटा अवस्था सिर्जना भइसक्यो, समय भएन भने, मानौँ समय भएन भने ट्याक्सी चढ्दा कस्तो होला। ओनुल फिगो नामेन आज थकित भयो भने इल्चिक छामेन अत्य हो, चाँडै सुत्यो भने कस्तो होला। यो छादाबाट आयो, छादा सुत्नु, छामेन अत्य हो, सुत्यो भने कस्तो होला। नाल्सिका छु उम्यान मौसम जाडो हुनु, छुप्त जाडो हुनु, मैले अघि नै भर्खरै पढाएँ कि दा हट्यो ब फाछीमा छ भने ब को ठाउँमा चाहिँ उ ल्याएर राखिन्छ है, यो उ आयो र म्यान छु उम्यान मौसम जाडो भयो भने तातो तान ओसुल न्यानो कपडा इगुम्यान लगायो भने अत्यो कस्तो होला। ठिगा ओम्यान पानी पर्यो भने उसानुल खाज्य खाम्यान अत्य हो, छाता लिएर गयो भने कस्तो होला। हाङ्गुगेस कोरियामा इरागो सिफुम्यान काम गर्न मन भयो भने, कोरियामा काम गर्न मन भयो भने हाङ्गुगरुल फेउम्यान कोरियन भाषा सिक्यो भने त्यो हो कस्तो होला। सियामी अर्य उम्यान एक्जाम गाह्रो भयो भने थ यलसिमी अझ मेहनतपूर्वक पङ्गु आमेन अत्य हो अध्ययन गर्यो भने कस्तो होला। आग्यागी फिसाम्यान मूल्य महँगो भयो भने थारुन खागे एस अर्को पसलबाट साम्यान अत्य हो किन्यो भने कस्तो होला। यसरी यहाँनिर यसको इक्जाम्पलहरू लेखेको छ। म फेरि इक्जाम्पलहरू तपाईँहरूलाई पढेर सुनाउँछु। माथि सिगानी अप्सुम्यान समय भएन भने थेक्सिरोल थामेन अत्य हो ट्याक्सी चढ्दा कस्तो होला। 2 नम्बरमा ओनल फिगोन आमेन इल्चिक छामेन अत्य हो आज थकाइ लाग्यो भने चाँडै सुत्दा कस्तो होला।
त्यस्तै अर्कोमा छ नाल्सिगा छुमियन मौसम जाडो भयो भने तातुतान असल इबुमियन अत्ते हो, तातो कपडा लगाउँदा कस्तो होला। हिगा ओम्यान पानी पर्यो भने उसानुल खाद्य खाम्यान अत्ते हो, छाता लिएर गयो भने कस्तो होला। अनि त्यस्तै छ हाङ्गुगेस इरागो सिफुमियन कोरियामा काम गर्न मन भयो भने हाङ्गुगरुल फेउमियन अत्ते हो, कोरियन भाषा सिक्यो भने कस्तो होला। सियमी अर्य उमेन अर्याप्ता भनेको गाह्रो हुनु, अर्याप्ताको पनि ब हटेर उ थपिएको छ, अघि न छुप्ताको जस्तै अर्याप्ताको पनि छुप्ताको जस्तै उ थपिएको छ। अर्य उमेन इक्जाम गाह्रो भयो भने थ यल सिमी अझ मेहनतपूर्वक खुङ्बु हामेन अत्ते हो, अध्ययन गर्यो भने कस्तो होला। खागेकी फिसामेन मूल्य महँगो भयो भने थारुन खागेस अर्को पसलमा सामेन किन्यो भने अत्ते हो, कस्तो होला। अब हामी 9 नम्बरमा जाउँ, म्यान उम्यान छोथा। फेरि है माथि त्यो भनेको थियो, फेरि यहाँ फेरि छोथा भन्यो। जस्तै माथिको पनि के थियो हेर्नु त, एकपल्ट नन्गे छोथा भन्ने थियो, फेरि नन्गे अत्यो भन्ने थियो। अब फेरि म्यान उम्यान छोथा भने चाहिँ यो भने राम्रो हुन्छ, म्यान उम्यान छोथा यो भने राम्रो हुन्छ, यसो गरिदिए राम्रो हुन्थ्यो, यसो भइदिए राम्रो हुन्थ्यो भनी आशा इच्छा व्यक्त गर्न चाहिँ अथवा सल्लाह दिन प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका इल्चिक कुन नादा भनेको चाँडै सकिनु, इल्चिक कुन नामेन छोखेसायो चाँडै सकिए राम्रो हुन्थ्यो। ठुल्बा राधा प्रस्थान गर्नु, यहाँनिर चाहिँ यहाँ पनि छिटो प्रस्थान गर्नु नभएर प्रस्थान गर्नु मात्रै है, प्रस्थान गर्नु। छुल्बा रामेन छोसोमनिदा भनेको चाहिँ प्रस्थान गर्यो भने राम्रो हुन्छ। नाल्सिका छोथा मौसम राम्रो हुनु, नाल्सिका छौमियन मौसम राम्रो भयो भने छोआयो राम्रो हुन्छ अथवा राम्रो हुन्थ्यो भन्दै पनि भयो है। इक्जाम्पलहरू हेरौँ। आछिमे बिहान इल्चिक इरानामेन छोआयो, बिहान चाँडै उठ्यो भने राम्रो हुन्छ। थोइगुन सिगानी पाल्ली ओम्यान छोकेसम्निदा छुट्टी गर्ने समय छिट्टै आयो भने राम्रो हुनेछ। छिबी होएसा खुन्छए, छिबी घर होएसा खुन्छए इसुम्यान छोकेसायो कम्पनीको नजिकै भयो भने राम्रो हुनेछ। मेल हरेक दिन छोगुमसिक भनेको अलिकतिको दरले खोङ्बु आमेन छुवायो अध्ययन गर्यो भने राम्रो हुन्छ। हङ्गुगरुल थ छारामेन छोकेसायो कोरियन भाषा अझ राम्रो गर्यो भने राम्रो हुनेछ। यरुमी खिल्जी आनुम्यान छोकेसायो, खिल्दा भनेको लामो हुनु है, यरुम भनेको चाहिँ ग्रीष्म ऋतु, लामो, जी आन्था भनेको फेरि नहुनु, खिल्जी आन्था लामो नहुनु, खिल्जी आनुम्यान छोकेसायो लामो नभइदिए राम्रो हुन्थ्यो। यो ग्रीष्म ऋतु गर्मी लामो नभइदिए हुन्थ्यो। खाजोकवा हमके परिवारसँगै यहेङोल खामेन छोकेसायो भ्रमण गयो भने राम्रो हुने थियो। आछिमे इल्ची किरानामेन छोआयो बिहान चाँडै उठ्यो भने राम्रो हुन्छ। खैगुन सिगानी पाल्ली ओम्यान छोकेसायो छुट्टी गर्ने समय छिटो आयो भने राम्रो हुनेछ। छिबी होएसा खुन्छय इसुम्यान घर कम्पनीको नजिकै भयो भने छोकेसायो राम्रो हुने थियो। मेल छोगुम सिक, सिक भनेको दरले हामी विभक्तिमा पढिसक्यौँ। हरेक दिन अलिकतिको दरले खङ्गु हामेन छुवायो अध्ययन गर्यो भने राम्रो हुनेछ। हाङ्गुगरुल थो छारामेन कोरियन भाषा अझ राम्रो गरियो भने छोकेसायो राम्रो हुने थियो। यरुमी खिल्जी आनुम्यान ग्रीष्म ऋतु लामो भएन भने छोकेसायो राम्रो हुने थियो। र खाजोग्वा हमके परिवारसँगै यहेङ्गुल खामेन भ्रमण गयो भने छोकेसायो राम्रो हुनेछ। धेरैजना साथीहरू फेसबुक मार्फत जुटिरहनु भएको छ। हामी करिब करिब 1 घन्टामै छौँ र अब अन्तिम अवस्थामा पनि छौँ। नम्बर 10बाट चाहिँ हामी भोलिको क्लासमा अध्ययन गर्नेछौँ। यतिन्जेलसम्म पढेर साथ दिनुभयो, भिडियो हेर्नुभयो युट्युब फेसबुक मार्फत, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भोलिको क्लासमा तपाईँ हाम्रो भेट अवश्य पनि हुनेछ। हामीसँग नै फिजिकल क्लास लिन चाहनु भएको छ, ग्रामरदेखि बेसिकदेखि अथवा चाहिँ इपिएस टपिकको नयाँ परिमार्जित कोर्सबाट पढ्न चाहनुहुन्छ भने बुटवलको मिलनचोकमा हाम्रो क्लासहरू हुने कुरा जानकारी गराउँदै स्क्रिनमा भएको नम्बरमा पनि तपाईँहरूले सम्पर्क गरेर धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। स्क्रिनमा चाहिँ यहाँनिर यो नम्बरमा तपाईँहरूले फोन गरेर पनि धेरै कुराहरूको जानकारी लिन सक्नुहुनेछ। भन्दै आजको क्लासबाट म तपाईँहरूको आफ्नो मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ बिदा हुन्छु। नमस्ते।